राजेन्द्रजी, जस्तो एमालेसँग एकतासम्मकै कुरा हामीले गरिरहेका छौँ, हामी एकताको कुरा गर्दाखेरि एमाले चाहिँ माओवादीलाई आफूमा समाहित गर्दा पोजिसनका कुरा आउँछन्, पार्टीहरू एकीकरण भएपछि फुट्ने कुरामा पनि त्यही पोजिसनका कुराहरू आउँछन्। तयार छ दिनलाई सम्मानजनक पदहरू?
यस्तो छ, एकदम एकदम यसमा कुनै सङ्कोच मान्नै परेन। म तपाईँलाई अलिकति पुरानो कुरा सम्झाउँ। हामी भूमिगत पार्टी नेकपा मालेबाट आएका मान्छे हौँ अनि मार्क्सवादी पार्टी मनमोहन अधिकारीको नेतृत्वमा बनेको पार्टी, त्यो पहिलाको माले पार्टीको नेतृत्व मदन भण्डारीले गर्नुहुन्थ्यो, मार्क्सवादी पार्टीको नेतृत्व मनमोहन र साहनाले गर्नुहुन्थ्यो। उहाँहरूसँग ठुलो सङ्ख्या थिएन, नेताहरू हुनुहुन्थ्यो, जनतामा त्यति ठुलो प्रभाव थिएन। तर हामीले पार्टीको अध्यक्ष नै मनमोहनलाई बनाएर सुरु गऱ्यौँ। यसैबाट हामीले के बुझ्नुपर्छ भने त्यति बेला हाम्रो केन्द्रमा पोलिट ब्युरो हामीले बनायौँ। त्यो पोलिट ब्युरो बनाउँदाखेरि पाँच पाँचजना, उताबाट पाँचजना, मार्क्सवादीबाट मालेबाट पाँचजना बराबरीको हैसियतमा राख्यौँ। राष्ट्रिय परिषद बनायौँ, होइन?
तर अहिले परिदृश्य अलिक फरक छ नि, जस्तो मैले यहाँलाई एकैछिन त्यो विगत त यहाँले भन्नुभयो, तर अहिलेको परिदृश्य कस्तो देखियो भने एमाले प्रदेश नम्बर २को नतिजाबाट अलिकति अत्तालिएर यो ध्रुवीकरणको विषय उठाएको हो र यो जब प्रदेश नम्बर २को नतिजा आइसकेपछि अत्तालिएर उठाउँदाखेरि यो कसरी लङ टर्म होला र यो सम्मानजनक स्थान दिएला भन्नेमा पनि अलिकति आशंका जस्तो देखिएको छ।
हामी त्यो ढङ्गले त्यस्तो होइन। हाम्रो यो एकताको प्रयास तपाईँलाई म बताउँ, पार्टीभित्रै पनि अलिकति हाम्रो उद्धवजीले अघि कोट्याउनु भयो, उहाँको कोट्याउने कुरा अलिकति नकारात्मक ढङ्गले राख्नुभयो। केपी ओलीले चाहिँ संविधान कार्यान्वयनको पक्ष चाहिँ गति दिन नसकेका कारणले गर्दा माओवादी केन्द्र चाहिँ त्यहाँको गठबन्धन छोडेर यता हामीतिर नजिक हुनु परेको हो भन्ने ढङ्गले जो बताउनु भयो, स्थिति त्यस्तो थिएन। कारण हामी नै हो, एमाले नै हो। त्यो के थियो त भन्दाखेरि माओवादी केन्द्रका नेता कमरेड प्रचण्डले अलिकति अगाडि राख्नु भएको थियो, तपाईँहरूसँग हाम्रो कुरा मिल्दैन जस्तो लाग्यो, हामी यो गठबन्धनबाट छुट्टिन चाहन्छौँ। हामीले भन्यौँ के भयो भने यो गठबन्धन कायम रहन्छ, नेतृत्व परिवर्तन गर्यो, सरकारको नेतृत्व परिवर्तन गर्यो भने गठबन्धन कायम हुन सक्छ भन्दा हो हुन सक्छ। ल त्यसो भए त्यो पनि परिवर्तन गर्ने, बजेट आउन दिनुहोस्, परिवर्तन गर्ने भन्ने खालको सहमति पनि भयो। बिचमा अलिअलि के केही कामरेड केपीले अलिकति पछि जिम्मा लाउँ भन्नुहुन्थ्यो, उहाँ अलिकति हतारिनु भए त्यति मात्रै हो। त्यसो भएको हुनाले हाम्रो प्रयत्न अलि पहिलेदेखि थियो। यो तपाईँले 2 नम्बर प्रदेशको निर्वाचनसँग लगेर जोड्नुभयो होइन, हामी धेरै पहिलादेखि नै त्यहाँभित्र अब पार्टीभित्र फरक फरक विचार राख्ने, विचार श्रृङ्खलाको चाहिँ जन्माउनेदेखि छलफल अगाडि बढाउनेसम्मको त्यहाँ प्रवृत्तिहरू त भइहाल्छन्। हामीले पटक पटक त्यहीँभित्रै पनि हामीले भनेका थियौँ, माओवादी केन्द्रसँग हाम्रो मित्रता अझ बढी गाढा भएर जानुपर्छ।